माइला, माइला, उठ त, मैले तिमीलाई खाजा ल्याइदिएर आएको।
ओहो फुलु, मलाई किन यति धेरै माया गर्छौ के? यति धेरै मेरो पछि पछि पनि नलाग। म जस्तो गरिब केटा, म जस्तो दलित केटासँग पछि पछि लाग्यो भने भोलि आने तिम्रो बाबा आमाले थाहा पायो भने मलाई मार्लान् के फेरि।
छ्या, कस्तो कुरा गरेको, मायामै धनी गरिब भन्ने हुन्छ र माइला? तिम्रो सोच विचार मन परिवर्तन गर न।
अँ त साँच्चै त्यो पनि हो नि, म मन परिवर्तन त गरौँला, तर तिम्रो आमाले दलित गरिब भनेर हेप्ने शब्द परिवर्तन गर्छन् कि नै?
त्यो कुरा मेरो हातको कुरा माइला, त्यस्ता कुरा छोडिदेऊ। मेरो बाबा आमालाई म सम्झाउँछु, म बुझाउँछु। पहिला रोटी खाऊ त।
फुलु, तिमीले पनि खाउ न त एक गाँसो रोटी लो। यसरी खानु पर्छ नि त, मलाई मात्र खुवाएर हुन्छ ल।
लौ त, जम्मा दुईटा रोटी ल्याएको थिएँ, भ्याइन लगाइसक्यो। अब नि यस्तो लाटो सोझो भएर हुन्न है माइला, अब त अलि बाठो हुनपर्छ, कसैले हेप्ने बाटो हुन्न त्यसपछि।
लौ न प्रभु, मैले देखे जस्तो संसार अनि सोचे जस्तो माया त पाउन सकिनँ। एकलबास त मिलाइदिनुहोस्। सेतै पहिरनले घेरिसक्यो, अब रातो कात्रो फेरिदिनुहोस् प्रभु।
होइन है भाउजू, तपाईँको के पारा हो यस्तो? यो सेतो पहिरन लाएर लोग्ने मरे सरी गरेर बस्नु भयो, के नाटक गर्दै हुनुहुन्छ तपाईँले?
के भन्दै हुनुहुन्छ तपाईँहरू यो? के मलाई रहर छ र बिहे भएको एक महिना नपुग्दै सेतो पहिरनमा बाँधिनलाई? मरेर मात्रै राणी नभइदो रहेछ चेलीको जात। न श्रीमानको माया न सपोर्ट, घरको न घाटको भइसके पछाडि मर्दो न जिउँदो फेरिदिएँ मैले त सेतो पहिरन।
नाइ नाइ बुहारी नानी, त्यसो होइन। मान्छे जिउँदो हुँदा त तिमी सेतो कपडा लगाउँछौ भने साँच्चीकै मान्छे मर्ने हो भने तिमीले त अर्को दिन नाठो टिपेर हिँडिरहेछौ।
सुकाराम दाई भन्छन् नि, राणीलाई लान्छु नभन्नु, भिखारीलाई दिन्छु नभन्नु। हो, म मायाको भिखारी थिएँ, लिएर आएर मलाई यो बिच बाटोमा अल्पत्र पारेपछि मैले के गर्नु त?
भाउजू तपाईँ खुरुक्क भित्र गएर लुगा फेरेर बस्नुहोस् त। होइन यस्तो ताल गरेर के गरेर बस्नु भएको यो? तपाईँलाई बुढो मऱ्यो भन्ने खबर आएको छ र यस्तो पहिरन सेतो पहिरन गरेर बस्नलाई? तपाईँले पनि त अलिकति सोच्नुपर्ने हो नि। भोलि दाइ फर्केर आउनु भइहाल्छ नि।
त्यही त सम्झना बहिनी, होइन बुहारीले के नाटक गरे होला यो? दुई चार महिना लोग्ने भएन भन्दैमा अनि यस्तो सेतो पहिरन लगाएर यत्रो समाज हँसाउने हो त? भोलि के भन्छन् समाजले यो?
भयो, हजुरहरू दुइटाले मलाई जिन्दगीको पाठ नसिकाउनुहोस्।
मलाई मेरो जीवनसाथीले र मेरो जिन्दगीले सबै पाठ सिकाइसकेको छ।
लहेर लहेर यी नानी घर नभत्किँदै जगे उचालिदिने हो कि के हो? यो त साह्रै भएन नि त। समाज आउँछन् भोलि, यो देख्यो भने के भन्छन् यो नाटक हेर त। हो त, छोरा मान्छे कहिलेकाहीँ परिवारमा सानोतिनो झगडा पर्छ, घरबाट निस्केर जान्छन्, सम्पर्कमा आएनन्। त्यो आएनन् भन्दैमा यसरी चाहिँ सेतो लुगा लगाएर बस्ने हो? यो चाला चाहिँ ठिक भएन बुहारी तिम्रो।
भयो भाइ सुकराम दाई, यस्तासँग के कुरा गर्नु? पढाए पढाए पाठ जिउँदै मसान घाट भनेर यस्तालाई भन्छन्। बिचरा त्यो महिलालाई पनि यिनले हो घरबाट निकालेको। हामी बरु आफ्नो काममा जाऊँ, कता भयो हिँडेका हौँ।
त्यही भने मान्छे त साह्रै लक्षणकी चाहिँ होइन रहेछन् यी बुहारी। हेरौँ त अहिले अब बिचरा त्यो माइलाको हालत के भयो होला साँच्ची? माइलाको खोजी भयो कहीँ?
कहाँ भेट्नु नि सुकराम दाई, यो बारेमा केही जानकारी आएको छैन। बरु तपाईँ हामी भएर खोजी कार्य गर्नु पर्यो के।
त्यही त भने अब माइलालाई त खोजी गर्नु परिहाल्यो नि। बरु वडाध्यक्षलाई अथवा गाउँका जान्ने बुझ्ने जो जो मान्छे छन् नि ती सबै मान्छेलाई भनेर नि माइलालाई त जसरी नि पत्ता लगाउनु पर्छ है ल। अब यस्ता सेता लुगा लगाएको मान्छेलाई हेऱ्यो भने त साहित्य बिग्रिन्छ भने यस्तालाई के हेर्नु, लाग्यो हामी।
माइला यहाँ छ भनेर कसैलाई नभन है फुलु।
किन नभन्ने, सबैलाई भन्छु म। तिमी मेरो साथमा छौ, न कसैको हुन दिन्छु न कसैलाई लान दिन्छु। कसैलाई टाउको दुखाइ छ?
फुलु, यो सबै बानी तिमीले छोल है। मलाई तिमीलाई बाबा आमाको साह्रै डर लाग्छ। तिमीसँग यस्तो माया प्रेम बसेको खबर थाहा पायो भने त तिमीलाई मलाई नि यो गाउँबाट निकालिदियो भने के गर्ने नि फेरि?
माइला, यति कमजोर सानो मन नबनाऊ न, तिमीले मात्र मलाई भगाउने आँट गर।
ए प्रभु, मेरो फुलूलाई सधैँ भोलि फुलाइदिनुहोस् ल। म सधैँ भोलि फुलूकै काखमा ल साथमा बस्न चाहन्छु।
माइला, यति धेरै भगवानसँग पुकार्नु पर्दैन, भगवान हाम्रो मन तनमा बसिसक्नु भएको छ।
ओ को हो त साँच्ची है?
हेर, घर बिगारेको छ, भत्का छ, त्यही घर भँडुवा हो, गर्दा गर्दा जङ्गल छिर्या छ। यस्ता कुरा गरेर बसेर हुन्छ।
या गोठे बा, के भयो फेरि? एक्लै एक्लै बरबराएर बस्नु भएको छ त, खुस्क्यो कि क्या हो?
हामी त समाचार सुन्छौँ के अरे। हेर त्यसको गति, त्यसको बिजोग, त्यसको जिन्दगी देख्दा पनि अचम्म ल्याएर आउँछ मलाई त।
या गोठे बा, के भनेको फेरि? भन्न मन छ भने राम्रोसँग भन्नु, नभए म हिँड्ने बेकारमा।
आमा बिनाको घर, स्वास्नी बिनाको बिस्तारा, नुन बिनाको तिउन, अरूले साथ दिउन् कि नदिउन्, म त माइलालाई साथ दिन्छु भनेर लुखुर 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 गर्दै अस्ति पनि गाई परेसम्म बाटोमा जाँदाखेरि अर्कै समस्या थियो, म त फर्केर आएँ। मेरा बाबुको के टाउको दुख्ने त नि,
आएछौ आएछौ कति न, गाउँमा पानीको मुहान बिग्रेर पानी नै आएको छैन अरे। यसो गाउँका मान्छेलाई भेला गरेर पानी बनाएको भए नि हुन्थ्यो, धर्मै हुन्थ्यो क्यारे। फटाफटा काम गरेर हिँडेको छ कति न।
कसैको बाउको मैले केही खाएको पनि छैन, प्याएको पनि छैन, मलाई पिउनु नि छैन, दिनु नि छैन। जसले पानी बनाउँछ उहीले खान्छ। त्यो कहाँ लहर लहर हिँडेको छ।
भयो भयो, 12-27 कुरा नगर, तिम्रो पुराण सुन्न आएको होइन, म त लागेँ।
जा जा जा, काम छैन तेरो। हेर यसको पहिला।
सुन्न इन्दु, पानी भर्न त आयो, धारामा पानी आएको छ कि छैन कुन्नी? न अस्तिको जस्तै गाडी रित्तै लिएर घर फर्किनु पो पर्ने हो कि?
पानी त आएको होला नि, सधैँभरि कहाँ खाली हुन्छ र धारो। छिटो छिटो पानी भरेर बरु फुलमायालाई खोज्न जाम्ला।
भो इन्दु, त्यस्तो कुरा छोड्दे। त्यो फुलुले त माइलालाई टिपेर गएकी छ कि नै? माइला र फुलु सँगै त होला नि। भो भो, यिनी कुरा छोड्दे।
भेट्न जाउँला नजाउँला आफ्नो ठाउँमा छ, यस्तो रित्तो गाग्री बोकेर बाटोमा गफ गरेर नबसौँ क्या। जाम पानी भर्न हिँड बरु। इन्दु, ऊ त्यहाँ धारामा हेर त, सेतो पहिरनमा हातमुख धोइरहने आइमे को होला है?
त्यही त गीतु, हाम्रो गाउँमा विधवा खालको त कोही नै छैन, को होला त नि?
खै सबैले मान्छे मरेर मात्रै कहाँ सेतो कपडा लगाउँछन् र? नाटक पनि हुन सक्छ नि, फेरि कसैले त मन परेन नि लाउन सक्छन्। जाउँ न त हिँड, त्यही गएर बुझौँ न।
त्यही त।
ल भाउजू पो आउँदो रहेछ त।
नानीहरू किन डराउनु भएको यसरी? मै त हो नि।
त्यस्तो केही पनि होइन भाउजू,
किन यसरी तर्सिनु भएको नानीहरू?
हजुरलाई देखेर नि भाउजू।
जिन्दगीले त मलाई तर्साइरहेको छ, अरू केही छ भने भन्नुहोस्।
हामी तपाईँलाई केही पनि भन्दैन भाउजू,
किन एउटै आवाजमा बोल्नु भएको नानीहरू? मैले त केही बुझिनँ नि।
हजुरलाई देखेर नि भाउजू।
नानीहरू, यो मेरो रहर होइन नि, बाध्यताले गर्दा यस्तो पहिरनमा बदलिएकी छु।
अनि माइला खै त भाउजू?
अनि सासु ससुरा घरमा आउनु भयो कि भएन भाउजू? अनि खै त हजुरको श्रीमान?
किन निराश हुनुभयो भाउजू? छोड्नुहोस्, हामी पानी भर्छौँ, घरमा पिउने पानी छैन। भाउजू हामी पानी भर्छौँ।
पानी त आएको छैन नि, म त खुट्टा मात्रै धोएर बसेकी नुहाउन आएको मान्छे।
ए हो र भाउजू। इन्दु, घरमा पानी नै छैन।
खै के गर्ने गीतु अब?
पानी छ्याप्चै छैन है फुलु, अघि तिमीले लिएर आएको होइन?
माइला, तिमीलाई पानी प्यास लाग्यो?
उम्के फुलु, कस्तो पानी प्यास लागेको छ। अघि लोती खाएदेखि त मैले पानी नै प्यासेन नि। साँच्चै पानी कहाँ पाउँछ होला?
पानी पाइहाल्छ नि, तिमीलाई त्यस्तो प्यास लागेको भए मैले तिमीलाई पानी खाने ठाउँमा लैहाल्छु नि।
पानी पिउन त लैजान्छौ कि फुलु, तर कसैले नदेख्ने ठाउँमा जाऊँ है पानी पिउन पनि। तिम्रो घरका बाआमाले बाहिर गएको छ भन्ने थाहा पाएको होलान्, चेली मसँग छ भन्ने थाहा पाएले तिमीलाई गाली गर्लान्। कतै तिमीलाई बाआमाले कता गई छोरी भनेर खोजी पनि ला होलान् घरमा।
खोज्नुहुन्न क्या मलाई मेरो बाबा आमाले।
बोको कस्तो कुरा गरे होला फेरि, आफ्नो सन्तानको माया त सबैलाई लाग्छ नि, छोरी कता गयो भनेर खोजिला होला नि।
यहाँ यस्तो कुरो छोडिदेऊ माइला, तिमीलाई पानीको तिर्खा धेरै लागेको छ होला। जाऊँ हिँड, जङ्गलको छेउमा पानीको मूल छ, म तिमीलाई त्यहीँ लैजान्छु। जाऊँ हिँड, जङ्गलको छेउमा मूलको पानी पिउँ।
सुखराम दाई र सम्झना भाउजू कता गएर आउनुभएको?
अब कता गएर आउनु र, त्यहाँ तल्लो गाउँतिर जाने काम परेको थियो, फेरि फ्याट्ट त्यहाँ माइला घर नजिकै, त्यहाँ एकछिन निस्क्यौँ, भेटघाट गरेर फेरि लाग्यो आफ्नो घरतिर।
अनि बाबु तपाईँ चाहिँ कता पुगेर आउनुभयो नि?
म कतै जाने होइन, म वडा अध्यक्षलाई भेट्न जाँदैछु।
अनि साङले अब एक्लै यसरी लखर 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 हिँड्नुभन्दा पनि त्यो माइलालाई भेटेछस् कि छैनस् त तैँले?
ए भनेपछि माइलो अझै घर आएको छैन रे?
बाबु पनि कस्तो कुरा गर्नुहुन्छ, तपाईँसँगै हिँड्ने साथी होइन र माइला बाबु त? तपाईँलाई थाहा नभएर अनि हामीलाई कहाँ थाहा हुन्छ त अनि?
ए फुलमायाले लग्यो भन्ने त सुनेको थिएँ, घरमा आएको छैन भन्ने चाहिँ थाहा छैन भाउजू।
माइला बाबु मात्रै कहाँ आउनु भएको हो र? त्यो घरको त कोही पनि आएका छैनन्। सबैजना आएको भए त्यो भाउजू किन सेतो पहिरनमा बस्नु पर्थ्यो आज?
ठिकै छ, म वडा अध्यक्षसँग जाँदैछु, यो कुरा राख्नुला नि त।
ए भनेपछि वडा अध्यक्षकोमा जाँदै हो? अब के गर्नु, माइलाको घरमा त पहिरनै चेन्ज भइसकेछ भने अचम्मै लाग्यो मलाई त। मैले पनि वडा अध्यक्षलाई फोन गर्नु पर्ला भनेर चाहिँ सोचिरहेको थिएँ। अब वडा अध्यक्षलाई भेट्न गइसकेपछि त सुनाइदिनु है, सुखारामले सम्झिया छ अरे, उसले फोन गर्ने भन्दै थियो भनेर चाहिँ यति चाहिँ जानकारी गराइदिनु है।
ए ल ल सुखराम दाई अनि सम्झना भाउजू, माइलाको विषयमा जे जे भए पनि म वडा अध्यक्षसँग जाँदैछु, उहाँसँग माइलाको विषयमा केही कुरा राखौँला, कुरा उठाउँछु म पनि। हुन्छ लागौँ।
हुन्छ बाबु हुन्छ, हामी पनि लाग्छौँ है त।
हस्
ल है त भाइ, ल ल।
हस् हस्।
अब चाहिँ छिट्टै मान्छे चाहिँ भेटिन्छ, मान्छेलाई छिट्टै समात्छ भनेर त भन्नु पर्यो नि त।
म पनि आफ्नो क्षेत्रबाट पहल गर्दै गर्छु। पुलिस प्रशासन चाहिँ म अहिलेको अहिले तुरुन्तै पठाइदिइहाल्छु।
ल हस् हस् हस्, ल हजुरलाई धेरै धेरै धन्यवाद है। एकदमै छिटो मलाई हजुरको कलको आशामा छु है म।
ल ल सर, घरमा कसैले चिन्ता नगर्नुहोस् भन्नुहोस्। माइला र फुलूलाई कसरी समाउनु पर्छ केही न केही उपाय चाहिँ हामी अपनाउँला।
हस् हस् हस्, ल ल।
ल साङ्ले भाइ, माइला र फुलूको विषयमा कुरो गर्नु रहेछ, मैले कुरो गरिहालेँ। आज समय पनि छैन, अफिस अलरेडी बन्द भइसक्यो। ल हिँड बरु, तिमी पनि त्यतैबाट जाउँ ल, मैसँग बस ल।
भयो फुलु पानी तिमीले प्याउन त तिमीले।
तिमीलाई पुग्यो माइला? ल म पनि
भयो फुलु तिमीलाई पानी।
भयो।
ए अब आज त पहिला जस्तो मोलमा पनि छैन। पानी प्यास लगाइसकेपछि मलाई एउटा पुरानो गीतको याद आयो कि फुलु। अब घरमा छँदा पो लेलियो सुनिन्थ्यो त, यहाँ त अब तिम्रो मोबाइलमा भयो नि यति बेला आउने काले कलमको एउटा गीत बजिरहन्छ कि पुरानो गीत, मुलको चिसो पानीले तिर्खा मेटायो भन्ने गीत सुन्न मन लाग्यो। अहिले त्यो मोबाइलमा लेलियो सुनाउँछ एकचोटि।
अनि यति बेला कहाँ आउँछ त बेलाको बेला यस्तो गीत?
यति बेलै बज्छ के बेलुका 5-6 बजेतिर यो गीत लेलियोमा काले कलममा बज्छ नि, सुनाउँछ एकचोटि ल लेलियो।
पक्का है।
यो हो रेडियो नेपाल। अब सुन्नुहोस् मुख्य मुख्य समाचार बेलुका 5 बजेको। केही दिन अघिदेखि हराएका माइला र फुलुको खोजी कार्य हिजोदेखि तीव्र गतिमा सुरु भएको छ। दर्शकवृन्द, माइलासँग भागेकी फुलुका बाआमाले कुरा गरे अनुसार आज मात्रै वडा कार्यालयमा जानकारी गरे अनुसार वडा कार्यालयबाट आज दिउँसो मात्रै पुलिस प्रशासन खटाएको छ। दर्शक महानुभावहरू, जुनसुकै ठाउँमा भए पनि फुलु र माइलालाई भेटाउनको लागि उनका बाआमाले दाबी गरेका छन्।
तिम्रो आमाले पुलिस प्रशासनमा पो खबर दिएछ भने त हामी भागेको कुरा त। फुलु हामीलाई खोज्न त पुलिस प्रशासन पो खसा छ नि त। फुलु जाम यहाँ जाउँ, अब भागौँ म है जाम।